Hello,
Hello ma'am, good evening ma'am.
good evening. के छ हालखबर? योभन्दा अगाडि क्लास भएको थियो कि नै?
थिएन म्याम भएको।
ए ल ल, क्लास भएको थिएन भने चाहिँ हामी जे होस् कन्टिन्यू गर्न मिल्ने रहेछ। ओके then, हिजो एकजना बहिनीले चाहिँ क्वेसन सोध्नु भएको थियो है। यहाँ सिट बाथको कुरा सोध्नु भएको थियो है हिजो। हिजो क्वेसन सोध्नु भएको बहिनी हुनुहुन्छ कि नै अहिले यो ग्रुपमा? हेलो,
म्याम।
हजुरले सोध्नु भएको हो हिजो?
Yes ma'am.
Okay, सिज बाथको बारेमा के?
मैले सोकबारको। यस म्याम, खै अरू सोधेको थियो कोही।
होइन, अर्को बहिनीले लास्टमा तपाईँले चाहिँ हो शोक बाथको बारेमा सोध्नु भएको, अगाडि नै सोध्नु भएको हो होइन? लास्टमा अर्को एकजना बहिनीले मलाई सोध्नु भएको थियो नि, सिज बाथको वाटर टेम्परेचर कति हुन्छ भनेर सोध्नु भएको थियो नि।
Yes ma'am. Yes ma'am, yes ma'am, सोधेको थियो, अब खै कहाँ को।
उहाँ चाहिँ यो ग्रुपमा अहिले हुनुहुन्छ कि हुनुहुन्न? ओके, त्यही पनि म भनिदिन्छु ल, पछि उहाँ आएर फेरि सोध्नु भयो भने म फेरि त्यसलाई रिपिट गर्छु। सो अब सिज बाथको वाटरको टेम्परेचर कति राख्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ के वार्म वाटर राख्ने भनेर भनेको छ है, बुझ्नुभयो? वार्म वाटर के, तातो पनि होइन चिसो पनि होइन। अब हाम्रो बडीलाई चाहिँ डुबाउने बेलामा, हाम्रो बट एरिया चाहिँ डुबाउने बेलामा चाहिँ कम्फर्टेबल हुने गरी चाहिँ वार्म वाटर हुन्छ नि। डोर्सल, हाम्रो हातको डोर्सल भागले टच गर्दाखेरि वार्म हुनु पर्यो क्या, बुझ्नुभयो? Hello hello,
Yes ma'am.
Yes, ma'am. Yes, ma'am.
सिज, Okay, सिज बाथमा जुन हिजो सोध्नु भएको थियो, एउटा क्वेसन आएको थियो, सिज बाथमा कस्तो खालको हजुरको टेम्परेचर कति मेन्टेन गर्नुपर्छ म्याम पानीको भनेर सोध्नु भएको थियो।
Ma'am हजुर।
मैले हिजो भन्न आँटेको थिएँ, तर अर्को क्वेसन बिचमा आएर म चाहिँ भोलि भन्छु भनेको थिएँ। वार्म वाटर क्या, तातो पनि होइन चिसो पनि होइन, तपाईँको यो डोर्सल हातको पछाडिपट्टि भागले यसरी छुँदाखेरि चाहिँ वार्म हुनु पर्यो क्या, ठिक्क तातो हुनु पर्यो। त्यो खालको पानी युज गर्नुपर्छ क्या सिज बाथको लागि है, बुझ्नुभयो? अनि सोकको लागि पनि त्यही हो।
Yes, ma'am.
अनि कुल अर टेपिड बाथ भनेको चाहिँ चिसो पानी युज गर्ने हो है। चिसो कुल अर टेपिड वाटरमा चाहिँ के गर्छ भन्दा हामी चिसो पानी, आइसी वाटर युज गर्छौँ है। सोक र सिज बाथमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सकेसम्म वार्म वाटर होइन, वार्म वाटर जुन चाहिँ हामी हाम्रो बडीले टोलरेट गर्न सक्ने भनेर भनेको छ, त्यो एकदम यति डिग्री उति डिग्री भनेर भनेको छैन होइन। जस्ट 26 to 28 degree yeah maximum 30 degree भनेर भने, 30 डिग्री सेल्सियस भनेर भनेको छ। तर त्योभन्दा पनि मोरओभर चाहिँ तपाईँको डोर्सल पार्ट अफ यो हातको चाहिँ डोर्सल पार्ट, फिङ्गरको चाहिँ डोर्सल पार्टले टच गर्दाखेरि वार्म हुनु पऱ्यो क्या तपाईँलाई, चिसो हुनु भएन, धेरै धेरै तातो पनि हुनु भएन, बर्न हुने गरी तातो पनि हुनु भएन, त्यस्तो खालको चाहिँ टेम्परेचर चाहिँ मेन्टेन गर्नुपर्छ भनेर भनेको छ है सिज बाथमा।
म्याम
Okay, hello
Yes, ma'am.
Hello, सुन्नुभयो?
Yes ma'am.
Yes, ma'am.
सुन्नु ma'am.
Okay then let's continue है। ओके, हिजो हामी नेल केयर सक्यौँ, हेयर केयर सुरु गरेका थियौँ है। हेयर केयरबाट बिगिन गरौँ है, let's begin from hair care. अब मैले यो भनेको थिएँ मोरओभर चाहिँ हाइजिन मेन्टेन गर्नको लागि, अब जस मोरओभर चाहिँ हाइजिन नै सब जति पनि हामी पढिरहेको छौँ सबै हाइजिन मेन्टेन गर्नको लागि हो। तर अब कति चाहिँ बिरामीको कन्डिसन हेरेर बेडमै गर्नुपर्ने भएको भएर चाहिँ यदि बिरामी बेड रिडन छ या फिजिकली इमोबाइल छ, उसले आफू यदि एज फ्याक्टरले गर्दाखेरि आफ्नो कामहरू सबै आफै कम्प्लिट गर्न सक्दैन या कुनै डिजिज कन्डिसनले गर्दाखेरि बडीमा मुभमेन्टहरू छैन, त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो हेल्पले या भिजिटरको हेल्पको थ्रुबाट चाहिँ हामीले के गर्नुपर्छ, पेसेन्टलाई बेडमै राखेर चाहिँ केयर दिनु, फिजिकल पर्सनल हाइजिन या फिजिकल निडलाई चाहिँ के गर्नुपर्ने हुन्छ त हामीले चाहिँ मेन्टेन गर्ने या फुलफिल गर्नुपर्ने हुन्छ। तर हेयर केयर हेरौँ, हेयर त एकदम इम्पोर्टेन्ट पार्ट हो, हामीलाई राम्रो देखाउने होइन, हामीलाई चाहिँ अब कपालको मेजर रोल हुन्छ हाम्रो लाइफमा, हामीलाई राम्रो देखाउनलाई, हामीलाई इमोसनली स्ट्रङ बनाउनलाई या म राम्रो छु भनेर कन्फिडेन्ट बनाउनको लागि चाहिँ कपालको एकदम मेजर रोल हुन्छ। कपाल नभएको मान्छेलाई कस्तो खालको इमोसनल्ली कस्तो बडी सेमिङ हुन्छ क्या कपाल नभएको मान्छेलाई होइन। त्यही भएर कपाल मेन्टेन हुन एकदम जरुरी छ। मेन्टेन भनेको राम्रोसँग हेल्दी हेयर मेन्टेन गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ। के को लागि? वेलबिङको लागि, सेल्फ वेलबिङको लागि, साइकोलोजिकल वेलबिङको लागि, as well as physical वेलबिङको लागि चाहिँ हेयर केयर गर्न एकदमै जरुरी छ। अब क्यान्सर पेसेन्टहरूलाई थाहा हुन्छ क्या हेयर कति इम्पोर्टेन्ट हुन्छ भनेर। अब हामीलाई त नर्मल छ, हामीलाई केही फरक पर्दैन, तर जो चाहिँ क्यान्सर पेसेन्टहरू हुनुहुन्छ, जसले चाहिँ एन्टी क्यान्सर ड्रगहरू लिइराख्नु भएको छ या कसैको चाहिँ यत्तिकै हेयर फल भइरहेको छ भने त्यस्ता मान्छेलाई चाहिँ हेयरको इम्पोर्टेन्स थाहा हुन्छ। त्यही भएर हेयर केयर गर्नु एकदमै जरुरी छ हेल्दी हुनको लागि है, हाइजिन मेन्टेन गर्नको लागि हेयर केयर गर्नु जरुरी छ। सो हेरौँ, hair care includes hair washing periodically and brushing and combing hair daily भनेको छ। हो, डेली हेयर वास गर्न पोसिबल नभए पनि हामी के गर्न सक्छौँ, ब्रसिङ या कमिङ भनेको सिमिलर कुरा हो होइन। के गर्न सक्छौँ भन्दाखेरि हामी चाहिँ रेगुलर बेसिसमा राम्रोसँग तेल लगाएर जगल्टाहरू होइन रिमुभ गर्नको लागि या निट एन्ड क्लिन देखिनको लागि हामी के गर्न सक्छौँ, रेगुलर बेसमा चाहिँ ब्रसिङ एन्ड कमिङ गर्न सक्छौँ र टाइम टु टाइम हामीले के पनि गर्नु पर्यो भन्दाखेरि हेयर वास पनि गर्नुपर्छ। एन्ड हेयर वासिङ भनेर यहाँ छ। Hair washing means washing and cleaning hair with soap or shampoo. हामी साबुनभन्दा पनि बढी स्याम्पू युज गर्छौँ है। And water. Whether your hair is long or short, keeping it clean makes it shine and helps you look healthy and well groomed. Ambulatory patient can wash their hair in the bathroom, but bedridden patient need to wash their hair in the bed. Yes, definitely यो हामीलाई थाहा छ। हिजो हामीले कति ठाउँमा एम्बुलेटरी भन्ने शब्दहरू पनि प्रयोग गरेका छौँ, शब्द प्रयोग भएको छ। एम्बुलेटरी भनेको मुभमेन्ट गर्न सक्ने, आफ्नो काम, आफ्नो डेली एक्टिभिटिज, डेली लिभिङ एक्टिभिटिजहरू आफै गर्न सक्ने, यस्ता खालका बिरामीले आफै गर्न सक्नुहुन्छ। तर हामीले अलिकति एसिस्टेन्स चाहिँ गर्नुपर्छ यहाँ पनि, जस्तो लाइक बाथरुममा पानी मिलाइदिने होइन, बाथरुम कहाँ छ, पानी कहाँ कति, बकेटहरूको एरेन्जमेन्ट, सामानहरूको एरेन्जमेन्ट चाहिँ हामीले गरिदिनुपर्छ। त्यसपछि उहाँले आफै गर्नुहुन्छ। यदि बेड रिडन पेसेन्ट छ भने त्यसको लागि चाहिँ हामीले आफैले नै के गर्नुपर्छ, ओभरअल प्रोसिडर चाहिँ गर्नुपर्ने हुन्छ। So common hair and scalp problems हिजो पनि मैले डिस्कस गरेको थिएँ, यो ड्यान्ड्रफ अनि पेडिक्लोसिस अनि एलोपेसिया भनेको थिएँ। अब ड्यान्ड्रफ त युजली प्राय है सबैको कपालमा हुन्छ। त्यो भनेको चाहिँ अब कहिलेकाहीँ धेरै यस्तो फङ्गल इन्फेक्सनको कारणले गर्दा बढी ड्यान्ड्रफ हुने गर्छ होइन। या हामी कपाल यत्तिकै चिलायौँ या सफा राखेनौँ, इरिटेसन भयो भने के हुन्छ भन्दाखेरि ड्यान्ड्रफको ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ। अनि पेडिक्लोसिस भनेको अब कपाल राम्रोसँग सफा गरिएन, नुहाइएन, कोरिएन भने के हुन्छ भन्दाखेरि जुम्रा पर्छन् टाउकोमा, देख्नु पनि भयो होला। बच्चाको बेलामा हामी सबैजनालाई परेको पनि थियो, किनकि हाइजिन राम्रो हुन्थेन र ठुलो भएर पनि पर्दैन भन्ने चाहिँ छैन। यदि हाइजिन मेन्टेन भएन भने पेडिक्लोसिस हुनसक्छ। अनि alopecia, hair loss of hair होइन। अब यो पनि के भन्दा एउटा मेजर प्रब्लम हो। हामी कतिजनाले यो प्रब्लम फेस पनि गरेको छ। आजभोलि त एकदम बढी क्यान्सर भन्दा पनि एन्टी क्यान्सर ड्रगको युज गरेर या क्यान्सर हुनुभन्दा पनि स्ट्रेसले गर्दाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि एलोपेसिया हुन्छ। र एट the same time हामी भेरियस सोपहरू, स्याम्पुजहरू, केमिकल्सहरू युज गर्ने पनि गरेको छ, या कलरिङ होइन, कलरिङ अनि त्यसपछि गएर कन्डिसनिङ, अब हामी धेरै कुराहरू गर्छौँ जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हेयरको रुटलाई ड्यामेज भएर हेयर फल हुनसक्छ है। अनि एलोपेसिया भनेको लस अफ हेयर हो, त्यो चाहिँ याद गर्ने। तिनवटा प्रब्लम मेजर कमन स्काल्प प्रब्लम्सहरू हुन्। अनि अब प्रोसिडर हेरौँ कसरी हामी चाहिँ हेयर केयर गर्न सक्छौँ भन्ने कुराहरू हो। अब सबै त्यही हो, रुम टेम्परेचर मेन्टेन गर्ने, सामानहरू रेडी गर्ने, प्रोसिडर एक्सप्लेन गर्ने, ह्यान्ड वास गर्ने, ड्राई गर्नको लागि टवेलहरू पनि रेडी गर्ने, अनि त्यसपछि प्राइभेसी मेन्टेन गर्नुपर्छ। यदि सँगै सबै बिरामीहरू धेरैजना हुनुहुन्छ भने उहाँहरूलाई त्यो कर्टेनहरू लगाएर होइन के गर्न सकिन्छ, प्राइभेसीहरू मेन्टेन गर्न सक्छौँ। अनि त्यसरी गर्ने। Prevent eyes and ears from soapy water भनेको छ। हो, डेफिनेटली हामीले आँखालाई चाहिँ पिरो साबुनबाट चाहिँ प्रिभेन्ट गर्नुपर्छ, किन भन्दाखेरि साबुनले आँखामा इरिटेसन हुनसक्छ, पिरो हुनसक्छ, वाटर I हुनसक्छ। सो त्यही भएर साबुन पानी चाहिँ आँखामा पर्नु भएन, कानमा पनि पर्नु भएन।
अनि water temperature should be around 110 degree Fahrenheit भनेको छ। यो चाहिँ याद गर्ने, पानीको टेम्परेचर कति हुनुपर्छ भनेर। Check the temperature by placing a small amount of water in the inner aspect of forearm। मैले अघि पनि भने जस्तो हाम्रो डोर्सल पार्टले चेक गर्ने क्या जहिले पनि होइन, यो भनेको उस्तै कुरा हो, जसले गर्ने चेक गर्न मिल्छ। डोर्सल पार्टमा चाहिँ हाम्रो नर्भहरू सेन्सिटिभ हुन्छ, यसले चाहिँ एकैचोटिमा थाहा हुन्छ कि पानी कतिको तातो छ भनेर। यदि एकदम धेरै तातो छ, 110 डिग्री त भन्यो नि, तर पनि एकदम बढी तातो छ भने अलिकति के गर्नु पर्यो त, चिसो पानी मिसाउनु पर्यो। Avoid hair wash for patient who has just taken meals at least for an hour। मैले यो हिजो पनि भनेको थिएँ, सकेसम्म नुहाउने चाहिँ खाना खाँदा बित्तिकै ननुहाम भन्ने कुराहरू छन्। अनि cotton soaked in oil is used to seal the ears or in as it does not absorb water and thus prevent water from entering the ear। जस्तो अगाडि माथि पनि हामीले prevent eyes and ears from soapy water भनेको छ। सो कानमा पानी पर्न नदिनको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि कटन बल्स बनाउने अनि तेलमा सोक गरेर निचोरेर, धेरै निचोर्ने पनि होइन, अलिअलि तेल चाहिँ हुनुपर्छ। तेलले चाहिँ के काम गर्छ भन्दाखेरि पानीलाई चाहिँ भित्र छिर्नबाट के गर्छ, बचाउँछ भन्ने कुराहरू हो। Procedure of hair wash for a patient in a bed भनेको छ। Before washing a client's hair, determine that there are no contraindication to the procedure। राम्रोसँग याद गर्ने, यो सजिलो छ। Certain medical conditions such as head and neck injuries, spinal cord injuries and arthritis could होइन, यस्तो खालकोमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। Could place the client at risk for injury during shampooing because of positioning and manipulation of client's head and neck भनेको छ। यो यस्तो खालको कन्डिसनमा, यस्तो खालको प्रब्लम्समा चाहिँ हामीले चाहिँ अलिकति ध्यान दिनु पर्यो। कस्तो भन्दाखेरि such as head and neck injuries, spinal cord injuries, arthritis होइन, यस्तो खालको कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो, सकेसम्म बेड हेयर वास नगर्ने। किन भन्दाखेरि यसले चाहिँ पोजिसनिङहरूमा चेन्जेस, डिस्कम्फर्टहरू ल्याउन सक्छ। सो त्यही भएर चाहिँ हामी के गर्न सक्छौँ त, कन्ट्राइन्डिकेट गर्न सक्छौँ भनेर भनेको छ। And assess the general condition of the nation and inspect, sorry, motion and inspect of the hair and scalp prior to initiating the procedure. This determines the presence of any condition that may require the use of special shampoo or treatment. हरूको जस्तो कपालको कन्डिसन हेर्ने, अब प्रोसिडर गर्नुभन्दा अगाडि कपाल कस्तो छ, कतिको ड्यान्ड्रफ छ या अरू कुनै होइन, अब कुनै घाउहरू छ, कुनै हुन्छ नि क्रस्टहरू form, crust in the sense त्यो हुन्छ नि घाउ निको भएपछि त्यो फर्म हुन्छ नि कालो कालो खालको, त्योहरू फर्म भएको छ कि त्यो हेरेर चाहिँ हामी के गर्न सक्छौँ त, कस्तो खालको स्याम्पूहरू युज गर्ने भनेर चाहिँ हामी चाहिँ विचार गर्न सक्छौँ। अनि check the patient preference of the soap or shampoo, या बिरामीको आफ्नै स्पेसल खालको कुनै छ स्याम्पूहरू छ, साबुनहरू छ भने पनि हामी के गर्न सक्छौँ, त्यही particular soap and shampoo use गरेर पनि हेयर वास गर्न सक्छौँ, हेयर केयर गर्न सक्छौँ। अनि त्यसपछि यो सबै गर्नुभन्दा अगाडि empty the bladder of the patient। कुनै पनि प्रोसिडर गर्दाखेरि हामीले के गर्नुपर्छ, ब्ल्याडर एम्टी गर्नु पर्यो। Explain the purpose and procedure the patient, definitely मैले त्यो अगाडि पनि भनिसकेँ। Wash hand with soap and water, prepare and bring the articles to the working side of the patient, screen the patient, yes, privacy maintain गर्नको लागि। अनि unless contraindicated, help the patient move his her head towards the edge of the bed, yes, यो चाहिँ याद गर्नु पर्यो है। Put pillows, cushions under the knee, protect the pillow and bed with the mackintosh and towel, and place pillow under the shoulder so that the head is slightly tilt backward, which prevents swelling of the bed भनेको छ। Roll the mackintosh from both sides in a slanting way, which gives the shape of funnel. The narrow end should be folded and put under the patient head, and the free end should be put in the bucket or receptacle to act as a drain for the water. Place the bucket on a low stool close to the side of the bed. Help the patient to assure in a comfortable position and ask the patient to close his her eyes to prevent soap water getting into the eyes. And त्यसपछि गरी कानको पनि अलिकति के गर्नु पर्यो त, कानलाई पनि अलिकति मेन्टेन गर्नु पर्यो। अनि place and wash cloth or towel over the eyes near the forehead, brush the hair, insert cotton swab, oil soak cotton into the ears, mix cold and hot water and test the temperature with the back of the hand। मैले अघि पनि भनिसकेँ होइन, पहिला चाहिँ 110 डिग्री फ्यारेनहाइट त मेन्टेन गर्ने, तर पनि त्यो गर्दाखेरि कहिलेकाहीँ अब हामी भन्न त त्यो भन्यौँ, तर कहिलेकाहीँ पानी बढी तातो भइदिन सक्छ, जसले गर्दाखेरि के हुनसक्छ, बर्न हुनसक्छ होइन, फर्दर फेरि टाउकोमा चाहिँ प्रब्लम्सहरू आउन सक्छ नि। त्यही भएर के गर्ने, चेक गर्ने, एकचोटि क्रस चेक गर्ने। अनि यदि एकदम धेरै तातो छ भने चिसो पानी मिसाउने, चिसो छ भने तातो पानी मिसाउने। Wet the hair by warm water, apply shampoo to the hair and massage using finger tips. Nail होइन, के गर्ने भन्दा नङ चाहिँ युज नगर्ने, फिङ्गर टिप्सहरू युज गर्ने होइन। यसले के काम गर्छ भन्दाखेरि फोहोर पनि बाहिर निकाल्ने काम गर्छ, एट the same time मसाजको काम गर्छ, ब्लड सर्कुलेसन बढाउँछ है। Rinse the hair repeatedly with warm water till thorough cleanness is ensured। साबुन पानी जानु पर्यो, सफा पानी जानु पर्यो टाउकोबाट। And ask the patient if he she is comfortable and dry the patient hair with towel भनेको छ।
अनि त्यसपछि रिमुभ the अब सबै सामानहरू हटाउनु पर्यो, जुन जुन सामानहरू हामीले राखेका थियौँ ती सबै सामानहरू हटाउनु पर्यो। अनि reposition the patient in proper alignment, massage the hair with oil and then comb the hair, make the patient tidy and comfortable, change linen if needed, often अनि त्यसपछि अफर हट ड्रिङ्क, किनकि कपाल धुँदाखेरि चिसो लाग्न सक्छ है। सो कपाल त ड्राई त गर्छन्, but still if they want you can give them hot drinks होइन। अनि चिलिङ या कोल्डनेसलाई प्रिभेन्ट गर्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि हट ड्रिङ्क दिन सक्छौँ। And then clean the articles and put them in the proper place, record the procedure including the condition of the scalp, hair and any abnormalities in the patient chart होइन। Report to the senior staff if any abnormalities found है। यो चाहिँ के थियो भन्दाखेरि हेयर वासको चाहिँ के थियो, प्रोसिडर थियो। र त्यसो गर्दै पेडिक्लोसिसतिर लाग्यौँ हामी। पेडिक्लोसिस भनेको तपाईँलाई थाहा छँदैछ, जुम्रा है, जुम्रा पर्न सक्छ। लामो समयसम्म हामीले हेयर केयर गरेनौँ भने के हुनसक्छ भन्दाखेरि जुम्राहरू पर्न सक्छन्। जुम्राहरूले फेरि फर्दर अरू प्रब्लम्सहरू ल्याउँछन्। कहिलेकाहीँ यति धेरै जुम्रा पऱ्यो भने एनिमिया पनि हुनसक्छ, एकदम बढी रगत चुसेर है। त्यति मात्र नभएर इन्फेक्सन, टाउको इन्फेक्सन पनि हुनसक्छ। त्यहाँ चाहिँ एकैछिन है, एकैछिन, सरी, ओके सरी, एकछिन ल। के गर्नु पर्यो भन्दाखेरि पेडिक्लोसिस हुनु भनेको राम्रो कुरा चाहिँ होइन है। यसले चाहिँ के जनाउँछ भन्दा हामी हाइजिनमा चाहिँ एकदमै पोर छौँ भन्ने कुरा जनाउँछ। सो यसले चाहिँ के गर्छ भन्दा ब्लड सक मात्र नगरेर चाहिँ अरू के हुन्छ भन्दाखेरि यसले चाहिँ इन्फेक्सनहरू जस्तो इचिङ भएर के हुनसक्छ भन्दाखेरि इचिङ भएर अनि इन्जुरी भएर फर्दर इन्फेक्सन हुनसक्छ। So it is defined as the state of being infected with lice, pediculi or lice is a small blood-sucking parasite चाहिँ हामी सबैलाई थाहा छ। And it is associated with poor personal hygiene. It can be acquired in overcrowded, unsanitary conditions होइन, and exposure to infected person भनेको छ। यो मोरओभर चाहिँ जहाँ चाहिँ एकदमै पर्सनल हाइजिनहरू एकदम पोर हुन्छ या ओभरक्राउड या सेनिटेसनहरू राम्रो नभएको ठाउँमा चाहिँ के हुन्छ, बढी जुम्राहरू भेटिन्छन्। ओके, I mean यस्तो खालको समस्या देखिन्छ भन्ने, पेडिक्लोसिसहरू देखिन्छ भन्ने कुराहरू। अनि यसको पर्पोज चाहिँ टु डिस्ट्रोय the, अब यो प्रोसिडर या पेडिक्लोसिस ट्रिटमेन्ट गर्नुको पर्पोज चाहिँ के हो भन्दाखेरि to destroy pediculi and nits होइन, के अरे जुम्रा र जुम्राको त्यो लिखा हुन्छ नि, त्यो दुबैलाई मार्ने हो। And to prevent its transmission to others, to promote comfort, to prevent itching, infection and lice, to promote sense of wellbeing. Yes. अब डेन्जर्स अफ पेडिकुलोसिस यसो याद गर्ने, severe itching, scratching and as a result abscess formation. Yes, एब्सेसहरू form हुन सक्छ, घाउ नै बन्न सक्छ, जसले गर्दाखेरि चाहिँ के हुन सक्छ, कहिलेकाहीँ मेजर इस्यु हुन सक्छ। अनि presence of dandruff, restlessness and insomnia due to discomfort and itching, presence of nodules at the back of the head due to infected glands and anemia. मैले अघि पनि भनिसकेँ, कहिले एकदम धेरै ब्लड चुस्यो भने जुम्राले एकदम बढी रगत चुस्यो भने एनिमिया पनि हुनसक्छ भनेर भने। These are the dangers of pediculosis है। अनि त्यसपछि टाइप्स अफ पेडिक्लोसिस, यो चाहिँ यसो याद गर्ने, यो चाहिँ आउन सक्छ। Types of pediculi singular form है। Pediculus capitis which infest the infestation कहाँ हुन्छ, टाउकोमा हुन्छ। पेडिकुलस के अरे corporis which infest the body and are found with its nits in the clothing होइन। पेडिकुलस प्युबिस भनेको which infest the axillary and pubic hair, the eyebrows, sometimes the eyelashes भन्ने, यो चाहिँ याद गर्नु ल। Pediculus capitis, Pediculus corporis and Pediculus pubis भनेर छ, यो चाहिँ याद गर्ने। पेडिकुलस क्यापिटस चाहिँ टाउकोमा मात्र भेटिन्छ यो चाहिँ होइन, टाउकोमा भेटिन्छ यो चाहिँ। इन्फेस्ट चाहिँ कहाँ गर्छ, कपालमा होइन, टाउकोमा। अनि पेडिकुलस कर्पिस चाहिँ कर्पोरिस चाहिँ यसले चाहिँ कहाँ गर्छ, बडी हाम्रो जिउमा र अनि मोरओभर चाहिँ लुगामा के भेटिन्छ अरे। अनि पेडिकुलस प्युबिस भनेको चाहिँ इन्फेस्ट एक्जिलरी एरिया जहाँ प्युबिक हेयरहरू भएको हुन्छ नि, कपालहरू भएको एरिया, मोरओभर चाहिँ एक्जिला होइन, axilla, pubic hair and eyebrows, आइल्यासेसहरूमा चाहिँ भेटिन्छ अरे यो पेडिकुलाई चाहिँ, याद गर्नु। मेडिकेसन युज होइन, यहाँ हेरौँ। DDT powder 1 part to 9 part of the talcum पाउडरमा mix गरेर हामी युज गर्न सक्छौँ। आजभोलि त स्याम्पू आउँछ है, यो के अरे मेडिकेयर भन्ने स्याम्पू आउँछ, जुम्रा मार्ने सजिलो, केही पनि गर्नु पर्दैन, सिधै टाउकोमा एप्लाई गर्ने। अनि त्यो चाहिँ सबभन्दा राम्रो अप्सन, किनकि त्यसमा धेरै टाइम पनि लाग्दैन, धेरै मेहनत पनि लाग्दैन। कपालमा एकचोटि एप्लाई गरेर 15 देखि 20 मिनट राख्यो भने सबै जुम्रा यति सफा हुन्छ है। यहाँ अरू पनि छन् हेरौँ।
Kerosene mixed with equal parts of sweet oil destroys both lice and nits. अनि carbolic lotion 1:40 and readily available Lycil भनेर भनेको छ। अनि त्यसपछि यस्ता खालको औषधिहरू पनि छन् र आजभोलि मेडिकेयर भन्ने औषधि पनि पाइन्छ क्या, स्याम्पू पाइन्छ। त्यो युज गरेपछि यस्तो झन्झट कामहरू केही पनि गर्नु पर्दैन, तर अघि नामहरू चाहिँ याद गर्नुपर्छ तपाईँले, केले मार्ने केले उपचार गर्ने भन्ने कुरा। प्रिन्सिपल, अब यहाँ चाहिँ पेडिकुलोसिस ट्रिटमेन्ट गर्दाखेरि केही कुराहरूको चाहिँ ध्यान दिनुपर्छ है, यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। Principle of pediculosis treatment, gain confidence and cooperation of the patient by explaining the procedure to him and her. Definitely कुनै पनि प्रोसिडर गर्दा यो त गर्नै पर्छ है, एकदमै गर्नुपर्छ। Counseling is very important and explanation of the procedure it is very very essential है। Then maintain privacy. अब प्राइभेसी त हरेक प्रोसिडरमा हामी गर्छौँ, अब जुम्रा परेको त झन् गर्नु पर्यो, किनभने यसले चाहिँ मान्छेलाई यस्तो साह्रो हुन्छ नि, मान्छे यतिखेर एकदम कोअपरेटिभ हुँदैन, जुम्रा छ भनेर देखाउन एकदमै लाज मर्दो कुरा हुन्छ होइन म्याच्योर मान्छेलाई चाहिँ। सो त्यही भएर अलिकति प्राइभेसी चाहिँ मेन्टेन गरिदिने। अनि keep the articles near by the bed side, keep the के अरे parasiticides and are apply thoroughly on the scalp to the body if necessary and are left for overnight. माथिका औषधिहरू चाहिँ के हुन्छ भन्दाखेरि ओभरनाइट छोड्ने र युज गरेर है, यो चाहिँ याद गर्ने। तर मेडिकेयर भन्ने स्याम्पू चाहिँ जस्ट 10देखि 15 मिनट या 15देखि 20 मिनट युज गरे पुग्छ। And on the next day, a thorough bath is given and the linen is changed. Yes, the linen should be thoroughly disinfected to remove the lice from the clothes. Since the parasiticides are not effective against the nits eggs, the procedures, यदि यो गरेर पनि त्यो निट्सहरू राम्रोसँग मरेन भनेको त्यो लिखाहरू राम्रोसँग मरेन गएन भने फेरि के गर्नुपर्छ भन्दाखेरि एक हप्तापछि फेरि के गर्नु पर्यो त, हामीले यो सेम प्रोसिडरलाई चाहिँ रिपिट गर्नु पर्यो है। यो चाहिँ याद गर्ने है। के गर्ने भन्दाखेरि जुन माथि दिएका औषधिहरू छन् नि तिनीलाई के गर्नु पर्यो भन्दाखेरि ओभरनाइट राख्नु पर्यो एप्लाई गरेर होइन, एक रातभरि राख्ने अनि अर्को दिन बिहान उठेर के गर्नु पर्यो, थरो नुहाइदिनु, कपालहरू वास गर्नु पर्यो। अनि त्यो बेडसिटहरू जुन जुन युज भएका छन् ती सबैलाई के गर्नु पर्यो, डिसइन्फेक्टेन्ट गर्नु पर्यो। यदि लिखाहरू मरेन, लिखाहरू गएन भने के गर्नु पर्यो भन्दाखेरि एक हप्तापछि फेरि सेम प्रोसिडर चाहिँ एप्लाई गर्नु पर्यो। Okay, then special consideration, the hair should be washed the following morning भनेको रातभरि राखेर अर्को दिन बिहान चाहिँ के गर्नुपर्छ, हेयर वास गर्नु पर्यो। Repeat the procedure after 1 week because the nits are not affected by parasiticides भने चाहिँ यदि प्यारासाइटिसले गरेन भने चाहिँ फेरि के गर्नु पर्यो त, अर्को पाला पनि फेरि रिपिट गर्नु पर्यो। And disinfect the articles that have come in contact with the hair by immersing them carbolic acid 1:20 solution for 1 hour before washing भनेर चाहिँ यो चाहिँ याद गर्ने। ओके, यसमा केही छ पेडिकुलोसिसमा? त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। याद गर्ने, यसो सोल्युसनहरू याद गर्ने अनि टाइप अफ पेडिकुला याद गर्ने है। ओके, अब I care, आँखाको केयर सजिलो छ है। अब I care सजिलो पनि छ र एट the same time अलिकति केयरफुल भएन भने त्यो क्रस्टहरू रिमुभ गर्दाखेरि आईमा इन्जुरी पनि हुनसक्छ। त्यही भएर जति सिम्पल देखिन्छ कहिलेकाहीँ त्यो सिम्पल कुरालाई पनि हामी याद गरेनौँ भने के हुन्छ भन्दाखेरि आँखामा इन्जुरी हुनसक्छ। सो अलिकति केयरफुल हुनु पर्यो। Eye care is the process of cleaning one or both eyes using prescribed solution for removing secretion and for preventing infection भनेको छ। अब नर्मल्ली हामी चाहिँ यदि प्रब्लम छैन, क्रस्टहरू मात्र फर्म छ भने नर्मल पानीले, वार्म वाटरले हामी के गर्छौँ, एकछिन भिजाएर के गर्छौँ त आँखालाई चाहिँ सफा गर्छौँ। पर्पोजेसहरू हेरौँ। To relieve pain and discomfort, to prevent infection, to prevent any further injury to the eyes and to provide instillation of an eye drop and or application of eye ointment भनेर चाहिँ त्यो आँखा औषधिहरू छ भने चाहिँ हामीले चाहिँ आँखालाई चाहिँ सफा गरेर चाहिँ के गर्नुपर्छ, I drop या कुनै ओइन्टमेन्टहरू छ भने आँखालाई सफा गरेर नै लगाउँदा चाहिँ के हुन्छ, इफेक्टिभ हुन्छ भन्ने कुराहरू हो। अनि ब्याक केयर आयो, बुझ्नुभयो I care. अनि I care गर्दाखेरि जहिले पनि इनर के कहाँबाट कहाँ सफा गर्नुपर्छ रे, कहाँदेखि कहाँ सफा गर्नुपर्छ आँखा सफा गर्दाखेरि?
Inner to outer. From inner canthus to inner outer
हो, त्यो चाहिँ याद गर्ने। Yes, inner to outer, तर फेरि डाइरेक्ट होइन, त्यो भिजाउनु पर्छ मनतातो पानीले, कटन बल्स या मिटेन्ट हुन्छ नि, सफ्ट कपडाले के गर्नुपर्छ, पानीमा भिजाएर आँखामा एकछिन राखेर या अलिकति भिजाएर चाहिँ के गर्नु, साह्रो साह्रो क्रस्टहरू छ भने त्यसलाई चाहिँ एकछिन भिजाएर चाहिँ के गर्नु पर्यो, रिमुभ गर्नु पर्यो। अनि जहिले पनि सफा गर्दा inner canthus to outer canthus चाहिँ सफा गर्नुपर्छ। ओके, अब ब्याक केयर, अब तपाईँहरूले गरिरहेको प्रोसिडर हो, हेरौँ है। ब्याक केयर एकदमै इम्पोर्टेन्ट छ। मोरओभर चाहिँ बेड रिडन पेसेन्ट, अरूलाई पनि गर्दा राम्रो हुन्छ, तर एम्बुलेटरी पेसेन्टलाई चाहिँ त्यति साह्रो गर्नु पर्दैन, बातहरू लियो भने हुन्छ। अनि यो चाहिँ मोरओभर चाहिँ अब जस्तो उस्तै खालको पेसेन्टहरू जसलाई चाहिँ बारम्बार हामीले चाहिँ अलिक केयर गर्नुपर्छ, अलिकति ब्लड सर्कुलेसन बढाउनुपर्छ, जसमा चाहिँ प्रेसर सोरहरू डेभलप हुने एकदम चान्सेस, हाई चान्सेस छ, अलिक लामो समयसम्म सुत्छ होइन। अनि लामो समयसम्म बेडमा बस्नुपर्ने, पल्टिनु पर्ने अवस्था छ भने त्यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, ब्याक केयर चाहिँ दिनुपर्छ। Okay, back care is often called a back rub or the massage of the back. Back massage includes rhythmic stroking, rubbing and squeezing of the tissue of back. Back involves the area from the neck and shoulder to the lower buttocks, होइन। It is scientific form of massaging the back side and different massaging strokes to provide cutaneous stimulation and thus promotes comfort. यो भनेको के भन्दाखेरि ब्याक केयर चाहिँ मोरओभर चाहिँ हामीले पछाडिको ढाड माथिदेखि तलसम्म स्याक्रल एरियासम्म चाहिँ हामी के गर्छौँ, नेक, सोल्डर अनि लोवर बटन स्याक्रम एरियासम्म चाहिँ हामी के गर्छौँ भन्दा मसाज गर्छौँ। र यो मोरओभर चाहिँ के भन्दाखेरि ब्लड सर्कुलेसन नै हो, स्ट्रोक गरेर के गर्ने हो त त्यहाँ हामी क्युटानियस स्टिमुलेसनको थ्रुबाट चाहिँ हामी के गर्छौँ, ब्लड सर्कुलेसन बढाएर चाहिँ के गर्छौँ त कम्फर्टलाई चाहिँ इन्ड्युस गर्छौँ। It provides comfort, pleases and relaxes to the patient as well as provides facilitates the physical stimulation to the skin and the emotional relaxation भनेको छ। यही हो ब्याक केयर हामी किन दिन्छौँ भन्दाखेरि पहिला त कम्फर्टेबलको लागि, कम्फर्टको लागि होइन, कम्फर्ट हुनको लागि, रिल्याक्स गर्नको लागि, स्ट्रेस कम गर्नको लागि र त्यो पर्टिकुलर ढाडमा चाहिँ स्ट्रेन कम होस् भनेर पनि हामी के गर्छौँ भन्दाखेरि ब्याक केयर दिन्छौँ। अनि त्यसको साथसाथै स्किनलाई इन्ट्याक्ट राख्नको लागि, ब्लड सर्कुलेसन बढाएर चाहिँ स्किनलाई इन्ट्याक्ट राख्नको लागि, स्किनको रप्चर नहोस्, रप्चर हुनबाट प्रिभेन्ट, फ्युचरमा चाहिँ प्रिभेन्ट गर्नको लागि या बेडसोर प्रिभेन्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि ब्याक केयर दिन्छौँ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्फर्ट भएर रिल्याक्स गराउनको लागि पनि हामी के गर्छौँ, बिरामीलाई चाहिँ ब्याक केयर दिन्छौँ। ओके, यसको पर्पोजहरू हेरौँ। To relieve muscle tension, to stimulate and relax muscles, to promote rest and sleep, to improve blood circulation in order to prevent bed sore, and to reduce tension associated with anxiety and stress, to maintain skin condition and prevent skin breakdown, to provide an opportunity to observe the condition of patient back. Yeah. यी कुराहरूको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदम एन्जाइटी छ पेसेन्ट, एकदम स्ट्रेस छ भने त्यो बेलामा पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि ब्याक मसाज, हेड मसाज होइन दियौँ भने के हुन्छ, बिरामीलाई रिल्याक्स हुन्छ। र अरू छँदैछन् मसल टेन्सन, अनि गएर चाहिँ रेस्ट र स्लिपलाई इन्ड्युस गर्नको लागि, अनि गएर बेड सोरलाई प्रिभेन्ट गर्नको लागि, त्यसपछि स्किन ब्रेकडाउन हुन स्टार्ट हुन लागेको छ भने त्यस्ता खालका त्यस्तो सिचुएसनलाई प्रिभेन्ट गर्नको लागि पनि हामी यो गर्छौँ। र अरू चाहिँ के भन्दा कम्फर्टेबलको लागि पनि हामी कम्फर्ट मेन्टेन गर्नको लागि र पेसेन्टको ब्याकको कन्डिसन के छ भनेर हेर्नको लागि पनि हामी के गर्छौँ त ब्याक केयर चाहिँ दिन्छौँ। अब इन्डिकेसन कस्तो कस्तो पेसेन्टलाई चाहिँ ब्याक केयर दिने त है, कस्तो कस्तो पेसेन्टलाई चाहिँ एकदम हामी अलिकति केयरफुल हुनुपर्छ र दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, इन्डिकेसन्सहरू याद गर्नुपर्छ। बेड रिडन पेसेन्ट डेफिनेटली है, बेड रिडन पेसेन्टलाई दिनै पर्छ। यदि दिएन भने के हुन्छ भन्दाखेरि केही दिनमा चाहिँ यदि पोजिसन चेन्ज गरेनौँ या ब्याक मसाज दिएनौँ भने चाहिँ केही दिनमा नै के हुन्छ भन्दाखेरि प्रेसर सोर डेभलप हुन थाल्छ। So patient with poor personal hygiene अनि मालनरिस्ड पेसेन्ट, या यहाँ पनि त्यही हुनसक्छ, मालनरिस्डमा पनि स्किन एकदम थिनिङ हुन्छ, इलास्टिसिटी कम हुन्छ, जसले गर्दाखेरि प्रेसर पर्दै गयो होइन, पर्टिकुलर ब्याक साइडमा एकदम लङ टर्मसम्म प्रेसर पऱ्यो भने होइन के हुनसक्छ भन्दाखेरि चाहिँ बेडसोरहरू या इन्जुरिजहरू डेभलप हुन थाल्छ। अनि ओबिज पेसेन्ट, यस, अनि भेरी थिन पेसेन्ट, अनि unconscious and serious patient, paralyze patient, edematous patient and patient with loss of movement. यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्ता यस्ता सिचुएसनमा या कन्डिसनमा चाहिँ हामी के गर्छौँ, ब्याक केयर दिन्छौँ। फेरि हेरौँ, bedridden patient, patient with poor personal hygiene, malnourished patient, obese patient, very thin patient होइन, अनि unconscious and serious patient, paralyze patient, edematous patient and गएर patient with loss of movement. Okay, and then contraindication, कुन कुन बेलामा चाहिँ हामी चाहिँ यो प्रोसिडर चाहिँ कन्ट्राइन्डिकेट गर्छौँ भन्दाखेरि patient with ribs fracture, burns, spinal cord injuries, surgeries on back, clotting disorders patient होइन, किन क्लटिङ डिसअर्डरमा मसाज गर्दाखेरि त्यो क्लटहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभ हुने चान्सेस हुन्छ, त्यही भएर हामी क्लटिङ डिसअर्डर भएको बेलामा पनि के गर्छौँ भन्दाखेरि मसाज गर्दैनौँ, I mean back care दिँदैनौँ। अनि immediate post operative period after coronary artery bypass graft etcetera यस्तो खालकोमा सिचुएसनमा पनि हामी के गर्दैनौँ त ब्याक केयरहरू दिँदैनौँ। एकचोटि फेरि हेरौँ ल कुन कुन कन्डिसनमा चाहिँ हामी कन्ट्राइन्डिकेट गर्छौँ भन्दा ribs fracture, burns, spinal cord injuries, surgeries on back, clotting disorders patient and immediate post operative period after coronary artery bypass graft etcetera यस्तो बेलामा चाहिँ हामी ब्याक केयर दिँदैनौँ। अब प्रिन्सिपल्स यसो हेरौँ। ह्यान्ड वासिङ अब यो म एक्सप्लेन गर्दिनँ, जस्ट सर सजिलो छ, सो सर गएँ।
Hand washing before and after procedure, proper explanation and privacy should be maintained. Back care should be given as part of morning and evening care and when necessary according to the condition and the need of the individual patient. होइन, अब हामी त मोर ओभर चाहिँ ब्याक केयर चाहिँ अब मर्निङमा गर्ने गर्छौँ, तर अब कहिलेकाहीँ चाहिँ अब एकदमै बिजी भएर अब अलिकति ढिला पनि हुनसक्छ, इभिनिङ केयर पनि हुनसक्छ है, अब त्यो चाहिँ हेरेर हुन्छ। So when the skin is greasy, moist and about to break then powder should be used to reduce friction. And when giving back rub, use more pressure on upward strokes towards the head and less pressure on the downward strokes. भने चाहिँ माथिपट्टि चाहिँ प्रेसर बढी दिने, तलपट्टि चाहिँ प्रेसर मसाज गर्दाखेरि माथितिर दिने क्या बढी चाहिँ प्रेसर, तलतिर चाहिँ के गर्ने कम गर्ने। The nurse must use good body mechanics while doing this procedure भनेको छ। Keep the patient in proper position. Consider cultural preferences of patient. Do not give massage if any discoloration of the skin is present. होइन, water temperature should be 105 to 110 degree Fahrenheit. यो चाहिँ याद गर्ने है। हेलो, पानीको ब्याक केयर दिँदाखेरि चाहिँ जुन हामी साबुन लाएर गर्छौँ नि, साबुन पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि सर्भाइकल स्पाइन टु तल स्याक्रमसम्म चाहिँ पानीले, चिसो पानीले भिजाउँछौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि साबुन लगाएर सर्कुलर मोसनमा त्यो सबै एरिया हुन्छ नि, तलदेखि माथि सबै सर्कुलर एरिया सर्कुलर मोसनमा चाहिँ हामी सफा गर्छौँ। अनि फेरि मिटेन स्पोन्ज टवेल भिजाएर रिन्स गरेर हामी के गर्छौँ, निचोरेर फेरि त्यो सबै पुछ्छौँ। त्यो पुछिसकेपछि हामी के गर्छौँ भन्दाखेरि लोसन, ओइल या पाउडर होइन, पाउडर हामी के गर्छौँ त सर्कुलर मोसनमा चाहिँ के गर्छौँ भन्दाखेरि अपवार्डतिर स्ट्रोक दिँदै बटेक्सदेखि माथि सोल्डरतिर अपवार्ड डिरेक्सनमा हामी के गर्छौँ भन्दाखेरि सर्कुलर मोसनमा चाहिँ हामी के गर्छौँ एप्लाई गरिदिन्छौँ। अनि त्यसपछि के गर्छौँ निडिङ गर्छौँ कि होइन, जस्तो एउटा के अरे थम फिङ्गर र अरू रिमेनिङ फिङ्गर एक उसमा राखेर के गर्छौँ अपवार्ड डिरेक्सनमा हामी के गर्छौँ निडिङ गर्छौँ। अनि त्यसपछि के गर्छौँ त तलदेखि माथि चाहिँ ट्यापिङ गर्दै के गर्छौँ त तलदेखि माथि ट्यापिङ गर्दै जान्छौँ, फेरि माथिदेखि तल ट्यापिङ गर्दै आएर हामी के गर्छौँ त ब्याक केयर दिन्छौँ। यदि ओइल एन्ड लोसन एकदम ग्रिजी भयो भने हामी के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी पुछ्छौँ। पुछेर फेरि के गर्छौँ त धेरै ग्रिजी भए पनि राम्रो होइन नि त, मोइस्ट हुनु पनि के भन्दाखेरि इन्फेक्सनको क्रस इन्फेक्सनको ग्रोथ एन्ड डेभलपमेन्ट हुनसक्छ, त्यही भएर एकदम धेरै ग्रिजी हुन दिनुहुन्न। यदि ग्रिजी छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो, ड्राई टवेलले चाहिँ पुछेर चाहिँ के गर्नु पर्यो, बिरामीलाई चाहिँ कम्फोर्टेबल पोजिसनमा राख्नु पर्यो, लुगाहरू लगाइदिनु पर्यो, अनि सबै आर्टिकल्सहरू बेडबाट रिमुभ गर्नु पर्यो, बेड साइडबाट रिमुभ गर्नु पर्यो, ह्यान्ड वास गर्नु पर्यो, त्यसपछि डकुमेन्टेसन गर्नु पर्यो। अब यहाँ याद गर्नुपर्ने भनेको वाटर टेम्परेचर याद गर्नु। अनि त्यसपछि कन्ट्राइन्डिकेसन इन्डिकेसन्सहरू याद गर्ने, ब्याक केयर भनेको के हो त भन्ने कुरा चाहिँ याद गर्ने। यो भन्दै हाम्रो पर्सनल के अरे यो फिजिकल निड चाहिँ यहीँ सकिन्छ, एन्ड then physical need चाहिँ यहीँ सकिन्छ। अनि हामी चाहिँ के गर्छौँ त, यहाँ केही सोध्नु पर्ने छ भने सोध्नुहोस्, otherwise I will start with other topic.
Excuse ma'am.
के हजुर
के अरे एउटा क्वेसन छ होइन?
भन्नु न।
के अरे scrub nurses is doing surgical hand washing, त्यसमा अप्सनहरू होइन, keep the hand higher than the arm all time, wash each side of the arm 2-3 inches above the elbow and remove all the jewelry, rings, watches and bracelets. अनि फोर्थमा keeping the hand lower than the arm at the all time. Ma'am, दुई तिनचोटि यो क्वेसन आएको होइन, तर के अरे अप्सन के अरे फेरि छुट्टा छुट्टै छ कि सम्म एन्सरहरू के हुन्छ यसमा?
यसो गर्नु, मलाई त्यो क्वेसन फोटो खिचेर यो उसमा पठाउनु मिल्छ? यो जुममा पठाउनु न, त्यो क्वेसन फोटो खिचेर मलाई जुममा पठाउनु त, किनकि धेरै अप्सन छ भने त एकचोटि हेर्नुपर्छ।
हस् म्याम। हस् ल म्याम, म भोलि पठाउँछु त्यसो भए।
पठाउनु त र पठाउनु है, त्यो पठाउनु त राम्रोसँग गर्नुपर्छ, त्यो धेरै अप्सन छ भने त एकचोटि राम्रोसँगै हेर्नुपर्छ है, किनकि त्यो त एकदमै एक्सप्लेनेसन ऱ्यासनल्ली एक्सप्लेनेसन गर्नु पऱ्यो नि त।
ओके म्याम।
त्यो क्वेसन भोलि पठाउनुहुन्छ, त्यो पठाउनु, अनि त्यसपछि फेरि हामी डिस्कस गरौँला।
हो म्याम, भोलि पठाउँछु।
हेर्नुपर्छ, मैले पनि क्वेसन राम्रोसँग हेर्नु पऱ्यो नि है।
ल।
ओके, ल ल है, त्यो भोलि याद गर्नु है, त्यस्तो क्वेसनहरू छ भने ल्याउने, डिस्कस गर्नुपर्छ।
ल हस् म्याम, हस्। ल।
ओके, यसमा केही छ?
Okay okay ma'am.
Physical निड्समा केही छ? यहाँ त गाह्रो केही छैन। अब यहाँ धेरै सोध्ने क्वेसन पनि त्यति धेरै चाहिँ छैन, त्यही भएर म चाहिँ यो टपिकको र अर्को न्युट्रिसनल निडको टपिकको एकैचोटि क्वेसन भोलि ल्याउँछु है। एकैचोटि क्वेसन धेरै नभएको भएर मैले चाहिँ कि धेरै पोर्सन छैन यसमा चाहिँ क्वेसन धेरै आउने खालको नभएर, त्यही भएर मैले चाहिँ एउटा जस्तो 4-5 वटा मात्र क्वेसन लिएर त के डिस्कस गर्नु भनेर भोलि चाहिँ न्युट्रिसनल निड पनि अलिकति सकेँ भने म दुइटै टपिकलाई कभर गरेर क्वेसन लिएर आउँछु के है।
Okay ma'am. Okay.
किन भन्दाखेरि 4-5 वटा मात्र डिस्कस गरेर त के गर्नु, अलिकति अलिक बढी मजाले डिस्कस गर्नु पाए पो रमाइलो हुन्छ नि क्वेसनहरू त।
होइन? ओके ल, न्युट्रिसनल निड एकदम important.
Yes ma'am.
Nutritional needs is very important. एकदम धेरै सोधिने क्वेसन्सहरू, एकदम धेरै सोधिने युनिट हो यो चाहिँ है। त्यही भएर अलिकति यसमा चाहिँ फिजिकल भन्दा पनि यो चाहिँ अलिकति अझ बढी याद गर्नुपर्ने युनिट हो है, एकदम इम्पोर्टेन्ट। ओके ल, न्युट्रिसनल निड्स त अब तपाईँहरूलाई थाहा छँदैछ, बिरामीहरूलाई चाहिँ अब पोषणयुक्त खानेकुराहरू दिएन, एक त के हुन्छ नि पोषणयुक्त खानेकुरा पाएन भने शरीर आफै आफूमै बिरामी हुन्छ होइन। अब बिरामी त अलरेडी डिजिज लागेर आउनुभएको छ, उहाँले चाहिँ डिजिज कन्डिसनको कारणले गर्दा एक त खाना पनि खानुहुन्न र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यदि राम्रोसँग खानु भएन भने फेरि अरू फर्दर प्रब्लम्सहरू आउन सक्छन्। त्यही भएर चाहिँ बिरामीले नमाने पनि या बिरामीलाई मन नभए पनि, मुख मिठो नभए पनि हामीले चाहिँ न्युट्रिसनल निड्सलाई चाहिँ हिलिङको लागि या रोगलाई छिटो निको पार्नको लागि या इम्युनिटीलाई बढाउनको लागि या औषधिले छिटो काम गर्नको लागि पनि हामीले के गर्नुपर्छ, या रोगलाई छिटोभन्दा छिटो निको पार्नको लागि भए पनि हामीले चाहिँ न्युट्रिसनल निड्सलाई चाहिँ एकदमै फोकस गर्नुपर्छ है। ओके हेरौँ, Nutritional needs of the patient, micronutrients and micronutrients भनेर सुन्नुभयो होला। म्याक्रो भनेको ठुलो, माइक्रो भनेको सानो है। यहाँहरू तपाईँले यो न्युट्रिसनमा पनि पढिसक्नु भएको छ, त्यही भएर हामी धेरै डिटेलमा यहाँ जाँदैनौँ, तर यो भनेको के हो भन्ने कुरा यसो चाहिँ हामी हेर्छौँ है। म्याक्रो भनेको ठुलो, माइक्रो भनेको सानो कि सूक्ष्म है, मिनिङ चाहिँ बुझ्ने। म्याक्रो न्युट्रियन्सभित्र के के पर्छ भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट होइन। यिनीहरू चाहिँ लार्ज इन साइज हुन्छ, त्यही भएर चाहिँ म्याक्रो न्युट्रियन्ट्स भनिन्छ। अनि धेरै पनि चाहिन्छ यो चाहिँ हाम्रो बडीलाई चाहिँ बडी फङ्सनिङको लागि यो अलिक बढी मात्रामा चाहिने भएको यसलाई चाहिँ केमा हामी राख्छौँ भन्दाखेरि म्याक्रो न्युट्रियन्ट्सभित्र राख्छौँ। यहाँ हेरौँ, रिक्वायर्ड म्याक्रो न्युट्रियन्ट्स चाहिँ रिक्वायर्ड इन हायर होइन, एकदम धेरै चाहिन्छ हाम्रो बडीलाई फङ्सन गर्नको लागि। अनि यसमा चाहिँ अमाउन्ट पनि बढी चाहिन्छ, रिक्वायर्ड पनि बढी चाहिन्छ। अनि इन्क्लुड्स के के त कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट होइन। They provide energy or calories. Yes, यिनीहरूले चाहिँ के गर्छन्, जब हामी खान्छौँ यिनीहरूले चाहिँ के गर्छ, त्यो खाएको जुन कुरालाई चाहिँ इनर्जीमा कन्भर्ट गरेर त्यो इनर्जी चाहिँ ग्लुकोजमा कन्भर्ट गरेर ग्लुकोजबाट इनर्जीमा चेन्ज भएर अनि हाम्रो बडीले चाहिँ फ्युलको रूपमा चाहिँ युज गर्छ। They are important for the body to grow. के के को लागि चाहिन्छ अन्त म्याक्रोन्युट्रिएन्ट भन्दाखेरि body to grow, repair and develop new tissues, conduct nerve impulses and regulate life प्रोसेसको लागि पनि के चाहिन्छ त म्याक्रोन्युट्रियन्ट्सहरू चाहिन्छ। याद गर्ने, म्याक्रो भनेको ठुलो, धेरै, एकदम धेरै मात्रामा चाहिने भनेको चाहिँ हाम्रो बडीलाई एकदम धेरै इनर्जीको सोर्स सबभन्दा बढी के हो, कार्बोहाइड्रेट हो, अनि प्रोटिन एन्ड फ्याट यो चाहिँ एकदमै चाहिन्छ हामीलाई होइन। सो यिनीहरूले के गर्छन् हाम्रो बडीलाई इनर्जी एन्ड क्यालोरिज चाहिँ फुलफिल गर्ने काम गर्छन् म्याक्रोन्युट्रियन्ट्सले। अनि यसको अर्को काम पनि के हो भन्दाखेरि grow of the body, repair and develop new tissues. प्रोटिनको काम यो हो नि त, रिपेयर गर्ने, यदि ड्यामेज टिस्यु छ भने के गर्ने, कार्बोहाइड्रेटले इनर्जी प्रोभाइड गर्छ। प्रोटिनको काम के हो भन्दाखेरि इनर्जी त इनर्जी नै प्रोभाइड गर्ने हो, तर यसले के काम गर्छ भन्दाखेरि टिस्यु यदि ड्यामेज छ, पुरानो टिस्यु डेथ भएको छ भने नयाँ टिस्युहरू रिपेयर गर्ने, बडीको ग्रोथ एन्ड डेभलपमेन्ट सबै केले गर्छ, टिस्युले गर्छ। अनि अर्को चाहिँ के छ, फ्याटले पनि के गर्छ, इनर्जीहरू प्रोभाइड गर्ने काम गर्छ र हिट प्रड्युस गर्न केले काम गर्छ, फ्याटले गर्छ भने conduct nerve impulses and regulate life process गर्नको लागि यी तिनटै कुरा चाहिन्छन्, के के, कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट, यो चाहिँ याद गर्ने। अनि माइक्रोन्युट्रियन्टभित्र के के पर्छ भन्दाखेरि यो चाहिँ सूक्ष्म नम्बरमा चाहिन्छ, थोरै भए पुग्छ। के के पर्छ भन्दाखेरि मिनरल्स एन्ड भाइटामिन्स है, याद गर्ने, म्याक्रो एन्ड माइक्रो है। माइक्रोमा चाहिँ मिनरल्स एन्ड भाइटामिन्स पर्छ भने म्याक्रोमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट पर्छ। ओके, अब कार्बोहाइड्रेट भनेको के त, यसो हेरौँ ल सर। र carbohydrate is the main source of energy in the diet. Yes, हामीले जे भए पनि हामी एकदम बढी नेचुरल्ली पनि कार्बोहाइड्रेट बढी खान्छौँ र नर्मल्ली पनि हाम्रो बडीलाई चाहिँ कार्बोहाइड्रेट नै बढी चाहिन्छ फङ्सन गर्नको लागि। Each gram of carbohydrate gives 4 calories and serve as the main source of fuel. अब याद गर्ने है, इच एउटा ग्राम अफ कार्बोहाइड्रेटले कति किलो क्यालोरी दिँदो रहेछ भन्दाखेरि 4 क्यालोरी चाहिँ के दिँदो रहेछ, इनर्जी दिँदो रहेछ है, याद गर्ने। Each gram of carbohydrate gives 4 calories and serves as the main source of fuel glucose for the brain, skeletal muscles during exercise, erythrocytes, leukocyte productionsहरूमा या overall body functioning को लागि के चाहिन्छ त कार्बोहाइड्रेट चाहिन्छ। They are composed of carbon, hydrogen and oxygen. Sugar, syrup, honey, fruits and milk are excellent source of simple carbohydrate. Bread, cereal, potatoes, rice, crackers, flour products and legumes contains complex carbohydrate. भनेको कम्प्लेक्स भनेको चाहिँ धेरै हाइड्रोजनहरू हुने होइन, कार्बन र हाइड्रोजनको नम्बर बढी हुने हो कम्प्लेक्स भनेको। सिम्पल भनेको एउटा हाइड्रोजन एउटा कार्बन भएर के बन्ने त कार्बोहाइड्रेट बन्नेलाई चाहिँ हामी सिम्पल कार्बोहाइड्रेट भन्छौँ। यदि मल्टिपल हाइड्रोजन, मल्टिपल कार्बन र अक्सिजन छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा त्यसलाई चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट भन्छौँ। अब यसभित्र के के पर्छ भनेर इक्जाम्पल पनि छ।
के sugar, syrup, honey, fruit and milk are excellent source of simple carbohydrate. Bread, cereals, potatoes, rice, crackers, flour products and legumes contains complex carbohydrates. And carbohydrates are important for oxidizing fats in the normal fat metabolism, promoting desirable bacterial growth in the gastrointestinal tract, which contributes to the synthesis of vitamin K and small amount of vitamin B12. Okay, यो पनि याद गर्ने है त। कार्बोहाइड्रेटले हाम्रो बडीको ग्रोथ एन्ड डेभलपमेन्ट मात्र नभएर चाहिँ यसले चाहिँ के पनि गर्दो रहेछ भन्दाखेरि फ्याट मेटाबोलिजम गर्न पनि हेल्प गर्दो रहेछ र एट the same time के गर्दो रहेछ भन्दा हाम्रो पेटमा जुन हुन्छ नि भाइटामिन के एन्ड भाइटामिन B12लाई डिजल्भ गर्ने या एब्जर्ब गर्नको लागि पनि के गर्दो रहेछ त, मद्दत गर्दो रहेछ या ब्याक्टेरियल ग्रोथ गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। बुझ्नुभयो कार्बोहाइड्रेट भनेको के हो? मेन सोर्स अफ इनर्जी। अनि each gram of carbohydrate provides 4 kilo calorie of energy दिन्छ। अनि मोरओभर दुईवटा खालको हुन्छ, एउटा चाहिँ सिम्पल कार्बोहाइड्रेट हुन्छ, अर्को चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट हुन्छ भनेर चाहिँ याद गर्ने। त्यसपछि आयो protein. Protein are organic compounds composed of polymers of amino acids, yes, connected by peptides bonds. They contain carbon, hydrogen, oxygen and nitrogen. उता चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजन भनेको कार्बोहाइड्रेट, यहाँ चाहिँ नाइट्रोजन पनि एक्स्ट्रा हुँदो रहेछ। Proteins are vital to growth. प्रोटिनको काम के हो त? सेलको ग्रोथ एन्ड डेभलपमेन्ट हो नि त। Vital to growth, development and normal functioning of almost all body system. They are major constituents of most living cells and body fluids includes bone, skin, teeth, muscles, hair, blood and serum. 1 gram of protein gives 4 calories of heat. यो चाहिँ याद गर्ने है, यो याद गर्ने इम्पोर्टेन्ट कुरा। 1 gram of protein gives 4 calories of heat yeah energy भनेर चाहिँ बुझ्नु पर्यो। And then dietary proteins can be classified as complete, partial or complete or incomplete भनेर भनेको छ यहाँ। Partial, complete or incomplete भनेर भनेको छ। Good source of complete proteins are meat, fish, poultry, milk, cheese and eggs. Source of incomplete proteins are dried peas and beans, peanut, butter, seed, fruits and vegetables, bread, cereals, rice and pasta. And partially complete proteins contain sufficient amount of amino acids to maintain life but not to promote growth भनेर भनेको छ। यसो याद गर्ने, यो तपाईँले न्युट्रिसनमा पढिसक्नु भएको छ। यो खास यहाँ नल्याएको भए पनि हुन्थ्यो, but it's just for the revision होइन। यो अलिकति के टाइप कस्तो हुन्छ भनेर भन्नको लागि मात्र मैले यहाँ ल्याएको हो। यो चाहिँ एकचोटि हेर्नु होला। अब त्यसपछि फ्याट। फ्याट अल्सो कल्ड, यसलाई लिपिड पनि भनिन्छ, includes neutral fats, oils, fatty acids, cholesterol and phospholipids. In are organic substance composed of carbon, hydrogen and oxygen. Fat performs many important functions including cellular transport भनेको चाहिँ सेल एउटा सेलबाट अर्को सेलमा चाहिँ के गर्ने भन्दाखेरि सेल्सहरूलाई ट्रान्सपोर्ट गर्ने र फ्लुइडको मुभमेन्टको लागि पनि हेल्प हुन्छ। इन्सुलेसन भनेको चाहिँ हिट लस र लस हुन नदिनु होइन, हिटलाई लस एक्सेसिभ लस हुन पनि नदिनु र एक्सेसिभ गेन हुन पनि नदिनु। अनि protection of vital organs. Fat supplies 9 kilo calorie per gram of oxidize fat भनेर चाहिँ यिनीहरू चाहिँ यति इनर्जी चाहिँ प्रोभाइड गर्छ भनेर याद गर्नु पर्यो। Fat supplies 9 kilo calorie per gram of oxidize fat yeah energy भनेर चाहिँ यो चाहिँ याद गर्नु, मैले हाइलाइट गर्दैछु है। Carbohydrate, protein and fats are macronutrients, whereas minerals and vitamins are micronutrients भनेर चाहिँ याद गर्ने। ल अब हामी माइक्रोन्युट्रियन्सतिर आयौँ। मिनरल्स भनेको के हो त? Minerals are inorganic substances found in nearly all body tissue and fluids. When plant or animal tissues is burned, what remains is ash or mineral matter भनेको छ। हामी प्लान्टलाई जलायौँ, एनिमललाई जलायौँ भने जुन रहन्छ नि त्यो सबै मिनरल हो अरे भनेर भनेको छ। Minerals help build body tissues, यो चाहिँदैन खास, जस्ट फर the information है। Minerals help build body tissue and regulate metabolism. They are further classified into macro minerals and micro minerals भनेर भनेको छ। यहाँ पनि डिभिजन छ, ट्रेस मिनरल्स है, माइक्रो मिनरल्स र ट्रेस मिनरल्स पनि भन्दो रहेछ। Macro minerals present in the body include calcium, potassium, iron, sodium and magnesium to name a few. And micro minerals includes copper and zinc. यो चाहिँ याद गर्ने। माइक्रो एन्ड म्याक्रो दुईटा हुन्छ अरे मिनरल्स पनि। म्याक्रोभित्र चाहिँ के के पर्यो भन्दाखेरि यहाँ छ, म्याक्रोभित्र चाहिँ calcium, potassium, iron, sodium, magnesium हो भने जहाँ चाहिँ माइक्रोमा चाहिँ के के पर्दो रहेछ त कपर एन्ड जिङ्क, त्यो चाहिँ याद गर्ने। Approximately 4% of the body mass consist of minerals, त्यो चाहिँ याद गर्ने है त। यो चाहिँ मिनरलको काम के हो भने इन्जाइम्सहरूको मुभमेन्टको लागि पनि minerals and vitamins are important है। फ्लुइडको मुभमेन्टको लागि, इन्जाइम्सको मुभमेन्टको लागि, फङ्सनिङको लागि minerals and vitamins are very important. Okay, then vitamins.
अब तपाईँलाई थाहा छँदैछ, there are various vitamins है, जुन चाहिँ हाम्रो बडीको लागि एकदम इम्पोर्टेन्ट छन्। तपाईँहरूले त्यो पढ्नु पनि भएको छ, बट स्टिल यसो सर हेरौँ। Vitamins are organic compounds that are essential to the body in small quantities for growth, development and maintenance and reproduction है। They work together with enzymes and other substances that are necessary for a healthy life. They do not supply energy. यिनीहरूले इनर्जी सप्लाई गर्दैनन्, तर यिनीहरूले के गर्छन् भन्दाखेरि हाम्रो बडीको ग्रोथ एन्ड डेभलपमेन्टको लागि हेल्प गर्छन्, इन्जाइम्सको मुभमेन्टको लागि हेल्प गर्छन् होइन, हेल्दी लाइफ फरवर्ड गर्नको लागि पनि हेल्प गर्छन्, तर इनर्जी चाहिँ यिनीहरूले प्रोभाइड गर्दैनन्। But they assist in the use of energy nutrients भनेको चाहिँ के गर्छ, मुभमेन्ट के इनर्जीहरूलाई युज गर्नको लागि चाहिँ के गर्छन्, इनर्जी त दिन्नन् तर इनर्जीलाई युज हुनको लागि चाहिँ यिनीहरूले हेल्प गर्छन् भन्ने कुरा। Most vitamins are not synthesized by the body and must therefore be supplied by the diet. There are different types of vitamins like vitamin A, B, C, D, E and K. त्यो हामीलाई थाहा छ है। Vitamins are either fat soluble or water soluble. Water soluble vitamins include vitamin B and C. Green leafy vegetables are rich in vitamin B, whereas vitamin C is found abundantly in citrus fruits. अमिलो खानेकुराहरूमा चाहिँ भाइटामिन सी पाइन्छ। भाइटामिन बी चाहिँ ग्रिन लिफी भेजिटेबल्सहरूमा चाहिँ एकदमै बढी पाइन्छ भनेर भनेको छ। Fat soluble vitamins are vitamin A, D, E and K. होइन, ग्रिन यो भिटामिन्सहरू के केमा पाइन्छ भन्दाखेरि green leafy vegetables, milk, dairy products, plants oil, अनि यो यी सबैमा चाहिँ के पाइन्छ भन्दाखेरि भाइटामिन ए, डी, ई, के पाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। वाटर सल्युबल हुन्छ भाइटामिन्स, फ्याट सल्युबल हुन्छ। वाटर सल्युबलभित्र बी एन्ड सी पर्छ भने फ्याट सल्युबलभित्र चाहिँ के के पर्यो, यहाँ चाहिँ ए, डी, ई एन्ड के भनेर छ। यी सबै मोरओभर चाहिँ ग्रिन लिफी भेजिटेबल्समा पाउँदो रहेछ होइन यिनीहरू। अनि त्यसको साथसाथै अब अरू milk product, dairy product, milk होइन, मिटहरूमा पनि के हुन्छ यिनीहरू भाइटामिन्सहरू पाइन्छ। ओके, अब गयो वाटर। वाटर भनेको त हामीलाई थाहा छँदैछ है, पानीको त एकदम मेजर रोल हुन्छ। हाम्रो सबभन्दा बढी वेट चाहिँ केले कभर गर्छ भन्दाखेरि पानीले। हरेक फङ्सनमा वाटरको मेजर रोल हुन्छ। विदाउट वाटर हुन्छ नि हाम्रो बडीले नर्मल सबै कुरा चाहिन्छ, तर वाटर is very essential है। Okay, water is crucial component of the body because cell function depends on the fluid environment. Yes, अब जस्तो डिहाइड्रेसन छ भने के हुन्छ, बडीमा डिफ्रेन्ट चेन्जेस आउँछ, हाइड्रेसन छ भने हाम्रो बडीले डिफ्रेन्ट वेमा फङ्सन गर्छ। त्यही भएर फ्लुइड ब्यालेन्स हुन एकदमै जरुरी छ। अनि water composes 60 to 70% of total body weight, यो याद गर्ने है। Water composes 60 to 70% of total body weight. The percent of total body water is greater for lean people than the obese people भनेको छ। भने लिन मान्छेमा चाहिँ बढी पानी हुन्छ, ओबिसमा मसल्स बढी हुन्छ नि त, त्यही भएर के हुन्छ भन्दाखेरि लिन पिपलहरूमा चाहिँ पानीको मात्रा चाहिँ बढी हुन्छ भनेर भनेको छ। अनि infants have the high greater percentage of total body water and older people have the least होइन। In a healthy individual, fluid intake from all sources equals fluid output through the elimination, respiration and sweating भनेको छ। अब जसरी हामी चाहिँ लिन्छौँ त्यस्तै गरी हामी इनपुट र आउटपुट के हुन्छ इक्वल हुन्छ नर्मल हेल्दी मान्छेमा भन्ने कुराहरू हो। An ill person can have an increased need for fluid, example with fever or gastrointestinal losses. By contrast, an ill person can also have a decreased ability to excrete fluid, example with cardiopulmonary or renal disease, which may lead to the need of the restriction of fluid intake. भनेको चाहिँ इल मान्छेमा पानी बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। त्यो चाहिँ सिचुएसन हेरेर चाहिँ हामीले के गर्नु पर्यो, पानी कति दिने र कति नदिने भन्ने कुरामा चाहिँ हामीले चाहिँ कस्तो खालको कन्डिसन हो भनेर चाहिँ हेर्नुपर्छ। जस्तो लाइक ज्वरो आएको छ भने एकदमै धेरै पर्सपिरेसन भएर एकदमै त्यो भेपराइज भएर कन्डक्सन, इभापोरेसन, रेडिएसनको थ्रुबाट चाहिँ हाम्रो कन्डक्सन कन्भेक्सनको थ्रुबाट चाहिँ हाम्रो बडीबाट हिट लस हुनसक्छ होइन, जसले गर्दाखेरि के हुन्छ पानीको मात्रा कम हुन थाल्छ या ग्यास्ट्रोइन्टेस्टाइनल लसहरूको डायरिया, भमिटिङ भयो भने पनि हुनसक्छ। पानीको मात्रा मेन्टेन गर्नुपर्ने हुन्छ। कुनै कुनै सिचुएसनमा जस्तो लाइक किडनी डिजिजहरू छ, कार्डियोपल्मोनरी डिजिज छ, त्यो बेलामा के हुन्छ भन्दाखेरि जस्तो लङ्सले, हार्टले राम्रोसँग काम गर्न सकेन, किडनीले राम्रोसँग काम गर्न सकेन, या हाम्रो बडीबाट हुन्छ नि फ्लुइडलाई राम्रोसँग या युरिनको फर्ममा बाहिर फाल्न सकेन भने के हुन्छ भन्दाखेरि हाम्रो बडीमा नै के हुन्छ जम्मा भएर बस्छ पानी, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि फ्लुइड ओभरलोड हुनसक्छ, जसले गर्दाखेरि फर्दर कम्प्लिकेसनहरू ल्याउन सक्छ। त्यही भएर सिचुएसन हेरेर चाहिँ हामीले के गर्नु पर्यो त फ्लुइड या इलेक्ट्रोलाइट या पानीलाई चाहिँ ब्यालेन्समा राख्नुपर्छ भन्ने कुराहरू हो। र अब यहाँ हेरौँ, अब यो चाहिँ नर्मल जेनरल कुराहरू थियो है, अगाडि जुन हामीले हेऱ्यौँ नि तिनीहरू चाहिँ जेनरल कुराहरू थियो। सो त्यही भएर तिनीहरूमा धेरै दिमाग लाउनु पर्दैन। तर अलिअलि इम्पोर्टेन्ट कुराहरू जुन मैले हाइलाइट गरेको छु नि, यो जस्तो पानीले चाहिँ 60 to 70% of water cover गर्छ। थिन मान्छेमा धेरै पानी हुन्छ, मोटो मान्छेमा चाहिँ बढी मसल्सको अमाउन्ट बढी भएको भएर पानी कम हुन्छ भन्ने कुराहरू, बच्चाहरूमा बढी हुन्छ, एडल्टमा भन्दा बच्चाहरूमा पानीको मात्रा बढी हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। यहाँ भिटामिन्सहरूको कस्तो खालको टाइप कस्तो हुन्छ र यिनीहरूको मोरओभर इनर्जी सप्लाई गर्दैन, न्युट्रिएन्ट्सहरू एब्जर्ब हुन र अनि के अरे अनि मुभमेन्टमा, इन्जाइम्सको मुभमेन्टमा चाहिँ मिनरल्स र यसले चाहिँ के गर्दो रहेछ त, गर्दो रहेछ भन्ने कुराहरू बुझ्यौँ भने मिनरल्सको चाहिँ कुराहरू यहाँ के आयो भन्दा म्याक्रो र माइक्रो हुँदो रहेछ। अनि 4% of the body mass consist minerals भनेर भनेको त्यो याद गर्ने। अनि त्यसपछि फ्याट भन्ने यसले कति इनर्जी प्रोभाइड गर्छ, प्रोटिनले कति गर्छ, अनि कार्बोहाइड्रेटले कति गर्छ र यिनीहरू भनेको के हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ याद गर्ने। त्यसपछि types of diet use in hospital भनेर छ, हेरौँ सर यो अलिकति हेरौँ अनि त्यसपछि म आज च्याप्टर क्लोज अलिकति हेरौँ है। टाइप्स, अब यहाँ इम्पोर्टेन्ट कुरा, अब हामी मेन टपिकमा आउँदैछौँ। टाइप्स अफ डाइट युज इन अस्पताल भनेको चाहिँ अब अस्पतालमा धेरै खालका खाने टाइप अफ डाइटहरू युज हुन्छन्, त्यही मैले अघि पनि भनिसकेँ। पेसेन्टको निड अनुसार, प्रब्लम अनुसार चाहिँ या लाइक्स डिसलाइक्स कहिलेकाहीँ चाहिँ यदि नर्मल छ, सबै ठिक छ, औषधि राम्रोसँग मुखबाट खान सक्छ, सबै ठिक छ भने अब उसको लाइक्स डिसलाइक्सलाई पनि हामी हेर्न सक्छौँ होइन। अदरवाइज केही प्रोटोकलहरू हुन्छन् अस्पतालका, कस्तो खाने कस्तो नखाने, कुन कन्डिसनमा के खाने के नखाने भन्ने कुराहरू हुन्छन्। सो यहाँ हेरौँ, types of diet use in hospital: general, normal, regular diet and full diet, soft diet, light diet, liquid diet, full liquid, यसभित्र पनि फुल लिक्विड डाइट अनि क्लियर लिक्विड डाइट अनि अरू चाहिँ bland diet and diabetic diet भनेर छ। एकचोटि हेरौँ है त, these are the types. General normal regular diet भनेको चाहिँ it is a normal diet with no food restriction. Yes, अब सबै ठिक छ, बिरामीलाई चाहिँ खाएर जे पनि खाए पनि, जस्तो आजभोलि त डक्टर्सहरूले के भन्छन् भन्दाखेरि यदि बिरामी ठिक छ, औषधि मात्र खाएर रोग निको हुन्छ भने त हामीले खानामा कन्ट्रोल गर्नु पर्दैन भनेर भन्छ नि त। अब आजभोलि जे पनि खानुहुन्छ, खानामा कन्ट्रोल नगरौँ भन्ने कन्सेप्ट आएको छ नि त। पहिला पहिला जस्तो आर्थराइटिस हुँदाखेरि चिसो खानु हुँदैन होइन, आर्थराइटिस चिसो खानु हुँदैन, अनि जस्तो के अरे धेरै तातो खानु हुँदैन, अरू अरू रोगमा धेरै तातो खानु हुँदैन, जस्तो लाइक बातै रोगमा पनि टमाटो खानु हुँदैन होइन, दही खानु हुँदैन भन्ने यस्ता यस्ता खालका कुराहरू थिए पहिला। अब जस्तो लाइक थाइरोइड भएको बेलामा क्याबेज खानु हुँदैन, अनि गएर बन्दा क्याबेज अनि फुलकोपी खानु हुँदैन भन्ने खालका त्यस्ता खालका कन्सेप्टहरू थिए होइन। एक्चुली अब त्यो चाहिँ के भन्दाखेरि थोरै खाँदा या एकचोटि खाँदा दुईचोटि खाँदा चाहिँ प्रब्लम चाहिँ हुँदैन है। ओके, यहाँ हेरौँ, अझ आजभोलि त निको हुनको लागि सबै खानेकुरा खानुहोस् है, धेरै नखानुहोस् तर ठिक्क ठिक्क खानुहोस्, सबै कुरा खानेकुरा खानुहोस् भन्छन् आजभोलि, त्यो कन्सेप्ट आएको छ। तर पनि हामीले के याद गर्नुपर्छ भने अस्पतालमा कस्तो खालको बिरामी, जस्तो सर्जरी केसमा हामी जे पाइ त्यो दिन मिल्दैन, जस्तो अब सर्जरी केसमा दिन मिलेन, अब कुन पार्टको सर्जरी गरेको छ त्यो हेरेर चाहिँ हुन्छ है। हेरौँ, general normal regular diet, it is normal diet with no food restriction. यहाँ हामी कुनै पनि फुड रेस्ट्रिक्सन गर्दैनौँ, बिरामीलाई जे मनपर्छ र अस्पतालको क्यान्टिनमा जे अभाइलेबल छ हामी त्यो दिन मिल्छ। क्यान्टिनबाट मात्र नभएर घरबाट पनि बनाएर ल्याएर खान मिल्छ। अनि full diet, it is regular well balance diet, it has no food restriction. भनेको वेल ब्यालेन्स डाइट भनेको कतिखेर के खाने होइन, के के मिलाएर खाने भनेको जस्तो भात मात्र खाने, भात मात्र धेरै नखाने के सबै मिलाउने, भात रोटी तरकारीहरूको आइटम्स, प्रोटिन कार्बोहाइड्रेट फ्याट सबै मिलाएर चाहिँ के गर्ने त ब्यालेन्स डाइटमा खाने यो। अनि it has no food restriction है। अनि soft diet, it is made up of food containing less cellulose and less fibers. This diet may or may not exclude meat भनेको छ। यहाँ चाहिँ मिट हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुराहरू, राख्न पनि मिल्छ नराख्न पनि मिल्छ भन्ने कुराहरू हो सफ्ट डाइट है। यो चाहिँ के हुन्छ भन्दाखेरि less cellulose and less fibers है। अनि त्यसपछि light diet, it is similar to general diet but doesn't contain oily, fatty and spicy food. जस्तो माथि जेनरलमा हामी यो कुराहरू गरेनौँ, तर यहाँ चाहिँ लाइट डाइट भन्दाखेरि चाहिँ के कुरा बुझ्नु पर्यो त, जेनरल डाइट जस्तै हो, तर यहाँ चाहिँ चिल्लो पिरो मसलेदार खानामा चाहिँ अलिकति याद गर्नु पर्यो, त्यसलाई चाहिँ कम गर्नु पर्यो। And then liquid diet, it is liquid form, it is easily digestible. Two types diet are in common use. यहाँ दुईवटा खालको छ लिक्विड डाइटमा चाहिँ, full liquid diet and clear liquid diet. Full liquid diet भनेको चाहिँ it contains carbohydrate, proteins and fat. Food in this diet includes soup, cereals, strained fruits, milk, ice cream etcetera है। लिक्विड फर्ममा हुन्छ कि यो चाहिँ सबै कुरा हुन्छ तर लिक्विड फर्ममा कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट हुन्छ, तर के हुन्छ लिक्विड फर्ममा हुन्छ है। अनि क्लियर लिक्विड डाइट भनेर चाहिँ it contains carbohydrate and water. यहाँ चाहिँ कार्बोहाइड्रेट र वाटर हुन्छ। It is use following the surgery for a short period only. Food in this diet consist of tea, coffee, strained fruit juices and glucose water हुन्छ भनेर चाहिँ याद गर्ने। And then bland diet, the food are easily digestible, free from substances which might cause irritation of the gastrointestinal tract and generally or low roughage content. Used mainly for patient with gastrointestinal problem छ भने यस्तो बेलामा हामी ब्ल्यान्ड डाइटहरू दिन्छौँ, सजिलो डाइजेस्ट हुन सक्ने क्या। यहाँ चाहिँ अब एकदम जस्तो चिल्लो पिरो पनि कम हुनु पर्यो, अनि अलिकति हुन्छ नि रफ खालको खानेकुरा पनि यहाँ के हुन्छ, अलिकति कम हुन्छ भनेर भनेको छ। Diabetic diet, it is balance diet but with limited carbohydrates, example rice, biscuit, sugar. अब डायबेटिकमा चाहिँ मोरओभर चाहिँ कार्बोहाइड्रेटलाई अलिकति कम गरौँ भन्छ होइन, कार्बोहाइड्रेट कम नै खाउँ भनिन्छ। सो यहाँ हेरौँ त, rice, biscuit, sugar, jam, sweet potato etcetera सबै कुरा खान मिल्छ, तर के गर्ने त, लिमिटेड फर्ममा खाने हो कि, खाँदै नखाने पनि होइन। अब धेरै खायो भने त प्रब्लम भइहाल्छ, तर लिमिटेड के गर्ने त, लिमिटेड रूपमा खान मिल्छ। यहाँ छ total calorie required in diabetic are protein 20 to 25%, carbohydrate 40% and fat 40% भनेर छ। यो भ्यालु चाहिँ याद गर्ने। र आज म चाहिँ ठ्याक्क यो होइन नर्सेस रेस्पोन्सिबिलिटी पनि सकौँ ल, एउटा स्लाइड छ, यो यति सक्यो भने अनि म भोलि एकचोटि फेरि सर यो हेरेर अनि फेरि सुरु गरौँला अर्को topic. Okay, nurses responsibility regarding food services. Pleasant environment, yes, and offer bed pans or urinals to bedridden patient after half an hour before serving the food. Avoid painful procedure like dressing near the meal hour. Place the towel over the chest and under the chin to protect clothing. And put the patient in upright sitting position, and if patient is in lying position, keep the left lateral position so that they can eat on right hand with the help of right hand. उनले खान सक्छन्। त्यही भएर यी कुराहरू चाहिँ के गर्ने त, याद गर्ने। गाह्रो छैन। प्लेजेन्ट इन्भाइरोमेन्ट अनि जस खाना खानुभन्दा अगाडि चाहिँ के के छ, बाथरुमहरू गराउनु पर्ने छ, यताउति छ भने गराउने। एभोइड पेनफुल प्रोसिजर्स, खाना खाने आवरमा चाहिँ पेनफुल प्रोसिजर्सहरू नगराउने। अनि खाना खानुभन्दा अगाडि चाहिँ चेस्टहरूमा चाहिँ रुमालहरू लगाइदिने, किन भन्दा यसले चाहिँ क्लोदिङ के अरे कपडा फोहोर नहोस् या खानेकुराहरू नखसोस् होइन, नखसोस् भनेर चाहिँ हामी के गर्ने त, टवेलहरू चाहिँ लगाइदिने। अनि त्यसपछि अब हेर्ने बिरामीको सिचुएसन के छ। अब सकेसम्म बिरामी एकदमै उठ्न सक्ने खालको छ, मुभ गर्न सक्ने खालको छ भने सिटिङ पोजिसन अपराइटमै खुवाउने, अपराइट सिटिङ पोजिसन। यदि बिरामी त्यो पोसिबल छैन भने लेफ्ट लेटरल पोजिसनमा राखेर चाहिँ हामी के गर्न सक्छौँ त, खाना खुवाउन सक्छौँ। यो भन्दै हामीले यो चाहिँ आजको लागि चाहिँ मैले यो टपिक यहीँ क्लोज गरेँ। भोलि फेरि सर र यो हेरेर अगाडि एकचोटि सर रिभाइज गरेर अनि हामी चाहिँ फर्दर अगाडि बढ्छौँ है त। ओके,
म्याम, हामीलाई नि नोट पठाइदिन्छु, हामी हेर्छौँ एकचोटि।
मैले सरलाई पठाइसकेको छु उता माग्ने यो नोट, यो टपिक भनेको this topic.
Yes ma'am. Yes ma'am.
ल ल, यो टपिक त पठाएको छैन, म एकचोटि क्लास सकेर मात्र पठाउँछु भनेर हो, म यो पठाइदिन्छु। अनि अरू अगाडिको सकेको टपिकहरू सबै मैले पठाएको छु, उताबाट लिनु है, सरलाई फोन गरेर सर नोट चाहियो भनेर लिनु है।
Yes ma'am.
ओके, ल बाई, गुड नाइट।